2075 मङ्सिर 24मा बसेको मन्त्री परिषद बैठक र चालु आर्थिक वर्षको बजेटले समेत उक्त व्यवस्थालाई अनुमोदन गरेको थियो। ब्याज अनुदान कार्यविधि 1.5 महिना अघि नै स्वीकृति भइसकेको छ। अब उद्योगीले ऋणको प्रस्ताव बुझाएर बैंकले स्वीकृति गरेपछि कर्जा पाउन सक्छन्। राष्ट्रिय उत्पादनलाई प्रवर्धन गर्न सहुलियत कर्जाको व्यवस्था गरिएको हो। नेपालमै कपास खेतीको वातावरण र प्रशोधन होस् भन्ने हिसाबले सिन्थेटिक्स कपडा सहुलियत कर्जाको लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2076को दोस्रो संशोधन अनुसार उद्योगीले यसअघि ऋण लिएको हकमा 2075को साउन 1 देखि कायम रहेको वा त्यसपछि लिएको ऋण रकम 2075 मङ्सिर 24देखि 5%का दरले ब्याज अनुदान प्रदान गरिनेछ। यस्तो ब्याज अनुदान दिँदा व्यावसायिक योजना समेतका आधारमा कर्जा सञ्चालन आउन सक्ने अवस्थाको सम्बन्धित बैंकबाट सम्भाव्यताको सिफारिस गराउनु पर्ने कार्यविधिमा उल्लेख छ। उद्योग सञ्चालनका लागि मात्र लिने नयाँ ऋणको हकमा उद्योगको आवश्यकता हेरी 5 करोड रुपैयाँसम्म लिन पाउनेछन्। कार्यविधिमा भनिएको छ। उपयोग नगरिएको खण्डमा सावा रकममा 15% ब्याज असुल गर्नुपर्नेछ। यसमा धितो आवश्यक र पछिल्लो ऋणको विवरण प्रमाणीकरण हुनुपर्नेछ। सरकारले बजेट भाषणमा कपडा उद्योग भनी सम्बोधन गरे पनि सबैलाई समेट्न नसकेको सरकारवालाको आरोप छ।